सो सेकेन्ड टर्मको इक्जाम आउन लागिसक्यो, बट तिमीहरूले अहिलेसम्म प्रिपरेसन गरेकै छैन होइन। एन्ड स्पेसली केमिस्ट्रीको कुनबाट सुरु गरौँ होइन, के के कुराहरू इम्पोर्टेन्ट छ भनेर थाहा छैन भने यो भिडियो चाहिँ तिमीहरूकै लागि हो। सो यो भिडियोमा चाहिँ हामी मेनली तिनवटा च्याप्टर छ कि केमिस्ट्रीको, like physical, inorganic and organic. So हाम्रो फर्स्ट च्याप्टर रहेको छ फाउन्डेसन एन्ड फन्डामेन्टल भनेर। सो यसमा चाहिँ इम्पोर्टेन्ट के छ भन्दाखेरि फर्स्टमा चाहिँ तिमीहरूलाई यो च्याप्टरको लागि के चाहियो, तिमीहरूलाई एलिमेन्टहरूको नाम याद हुनु पऱ्यो, तिनीहरूको सिम्बल र ब्यालेन्सी, जसको लागि तिमीहरूले के गर्न सक्छौ, यो किताबमै दिएको हुन्छ। यिनीहरू चाहिँ इम्पोर्टेन्ट छ कि यिनीहरू चाहिँ पढ होइन, तिमीहरूलाई थाहा हुनुपर्छ कि कसको फर्मुला ब्लिचिङ पाउडरको के हुन्छ, बेकिङ सोडाको के हुन्छ। अनि इम्पोर्टेन्ट धेरै नै केही छैन, lime water, caustic potash, lime भनेको यिनीहरू पनि याद हुनु पऱ्यो होइन। सो यिनीहरूको चाहिँ सिम्बल र के याद हुनु पऱ्यो, फर्मुला चाहिँ मोलिकुलर फर्मुला याद हुनु पऱ्यो। अनि त्यसपछि चाहिँ इम्पोर्टेन्ट भनेको यो च्याप्टरको भनेको पर्सेन्टेज कम्पोजिसन हो कि लाइक तिमीहरूलाई चाहिँ अब के को दिन्छ भन्दाखेरि हाइड्रोजन सल्फाइडको दियो होइन, H2S को के, एन्ड त्यहाँबाट चाहिँ तिमीहरूलाई पर्सेन्टेज कम्पोजिसन हाइड्रोजनको सोध्छ, सल्फरको सोध्छ, त्यो चाहिँ तिमीहरूलाई निकाल्नुपर्छ। यो चाहिँ किताबमै दिएको छ, एक दुईवटा इक्जाम्पलहरू तिमीहरू हेर्न सक्छौ। यो चाहिँ 2 मार्क्स 3 मार्क्समा सोध्ने क्वेसन हो कि, योबाट यति नै इम्पोर्टेन्ट हो। एन्ड मेनली भनेको यसमा चाहिँ तिमीहरूलाई चाहिँ डिफ्रेन्ट कम्पाउन्डहरूको नाम थाहा हुनु पऱ्यो र तिनीहरूको मोलिकुलर फर्मुला थाहा हुनु पऱ्यो, त्यति नै हो। अरू त यसमा इम्पोर्टेन्ट केही छैन, यो एमसिक्यूमा सोध्छ प्रायः चाहिँ। अनि दोस्रो छ हाम्रो सिचियोमेट्री। अब यो चाहिँ इम्पोर्टेन्ट छ होइन, यहाँबाट डेरिभेसन नै सोधिरहेको हुन्छ। मेन इम्पोर्टेन्ट भनेको यो छ नि law of stoichiometry, law of chemical combination, like यो law of conservation of mass, law of constant composition, law of multiple proportion, law of reciprocal proportion, law of gaseous volume, यिनीहरूको चाहिँ डेरिभेसन इम्पोर्टेन्ट छ कि डेरिभेसन सोधिरहेको हुन्छ। डेरिभेसन भन्दा नि लाइक त्यस्तै भनौँ, म देखाउँछु नि तिमीहरूलाई, लाइक यस्तो सोध्छ कि अब जस्तै यो भयो होइन, law of constant proportion or law of definite proportion भयो होइन, अनि यसको चाहिँ अलिअलि डेफिनेसन सोध्छ। एन्ड त्यसपछि यो इलिस्ट्रेसन छ नि, इलिस्ट्रेसन प्रुभ गर्ने सोध्छ कि लाइक कम्पोजिसन अफ वाटर भनेर यो भयो। अनि किताबमा तिमीहरूको दियो होला होइन, यो कम्पोजिसन अफ कार्बन डाइअक्साइड, अनि यिनीहरूबाट चाहिँ लिमिटेसन र कमन चिज निकालेर रेसियो निकाल्ने टाइप हुन्छ होइन। सो यो चाहिँ इम्पोर्टेन्ट छ, यसमा चाहिँ चारवटैबाट एउटाको सोध्छ कि इलिस्ट्रेसन चाहिँ। अनि यो ल अफ मल्टिपल प्रोपोर्सनको पनि यो अलिअलि अगाडिको डेफिनेसन लेख्ने, त्यसपछि सिधै इलिस्ट्रेसनहरू प्रुभ गर भनेर सोध्छ। यसको चाहिँ यो चारवटा नै इम्पोर्टेन्ट छ ओके। सो त्यो चाहिँ इलिस्ट्रेसनहरू चाहिँ तिमीहरूले राम्रोसँग पढ्ने इम्पोर्टेन्ट छ कि। न्युमेरिकल पनि यहाँ किताबमा दिएको दुई चारवटा गर्दा तिमीहरूले आफैले थाहा पाइहाल्छौ होइन, त्यस्तो गाह्रो केही हुन्न, सजिलो नै छ। यो ल अफ प्रोपोर्सन यिनीहरूबाट नै आउने हो कि मल्टिपल कन्सटेन्टबाटै सजिलो छ यो नि। एकचोटि एक दुईवटा तिमीहरूले हेऱ्यो भने त्यसपछि थाहा भइहाल्छ कि कसरी गर्ने भनेर। सो त्यस्तो गाह्रो चाहिँ यसको केही छैन होइन। अनि यहाँ पनि त्यही ल अफ रेसिप्रोकल र इक्विभ्यालेन्ट प्रोपोर्सनको पनि इलिस्ट्रेसन यहाँ दिएछ। इलिस्ट्रेसन चाहिँ मेन इम्पोर्टेन्ट छ कि यो च्याप्टरबाट, अरू चाहिँ खासै छैन। एन्ड न्युमेरिकलहरू चाहिँ हेर्ने हो कि दुई चारवटा। ओके, यो पनि इम्पोर्टेन्ट छ कि यो एप्लिकेसन अफ एभोगाडोज हाइपोथेसिस, यो वाला इक्वल्स टु यो molecular mass equals to 2 time vapour density भनेर यो चाहिँ प्रुभ गर्ने सोध्न सक्छ। सो यो चाहिँ हेरेर जाने हो कि, अरू त यसमा केही छैन होइन। त्यही हो चारवटा त्यो प्रोपोर्सनहरू इलिस्ट्रेसन याद गर्ने अनि उहरू न्युमेरिकलहरू हेर्ने हो कि। थर्ड च्याप्टर छ अब हाम्रो एटमिक स्ट्रक्चर। यो छ नि यो रदरफोर्ड एटमिक मोडल, यसको बारेमा चाहिँ तिमीहरूले थाहा हुनु पऱ्यो कि, किनकि यहाँबाट कन्सेप्चुअल क्वेसनहरू सोधिरहेको हुन्छ योबाट चाहिँ। एन्ड अर्को भनेको यो limitation of Rutherford atomic model भन्ने छ होइन, यो inability to explain the stability of water atom, यो चाहिँ लिमिटेसन चाहिँ पढ्ने हो कि लिमिटेसन चाहिँ बेला बेला सोध्छ यसको चाहिँ, what are the limitation of Rutherford atomic model भनेर त्यो तिनवटा हेर्ने। यो लामो चाहिँ लेख्नु पर्दैन होइन, अलिअलि सर्टमा बुझ्ने हो, अनि सर्टमा आफैले मिलाएर लेख्न सक्छौ भने एकदम बेस्ट हुन्छ कि। सो यो मेन मेन पोइन्टहरू याद गर, अरू चाहिँ आफैले मिलाएर लेख्ने कोसिस गर। अब त्यो चाहिँ इम्पोर्टेन्ट छ लिमिटेसन। अनि बोर्स एटम अलिअलि बुझ्नु चाहिँ पर्छ है बोर्सको पनि, योबाट मेनली कन्सेप्चुअल क्वेसनहरू सोध्छ, यो कतिको बुझाएको छौ भनेर यो मोडलहरू ओके। सो यो पनि हेरेर जाऊ। यसमा पनि यो डिब्रोग्लीको वेभ इक्वेसन र हेइसेनबर्गको अनसर्टेनिटी प्रिन्सिपल यो पनि हेरेर जाऊ ओके। कन्सेप्ट बेस छ अनि फर्मुला नि हेरेर राम्रोसँग, योबाट न्युमेरिकल सोध्न सक्छ ओके। अनि अर्को एकदमै इम्पोर्टेन्ट यो च्याप्टरबाट भनेको क्वान्टम नम्बर हो क्या। क्वान्टम नम्बर यो प्रिन्सिपल क्वान्टम नम्बर अनि एजिमुथल क्वान्टम नम्बर, यिनीहरू चाहिँ हेर्ने हो क्या कतिखेर कुन युज हुन्छ भनेर। योबाट चाहिँ इम्पोर्टेन्ट त खासै त छ है, इम्पोर्टेन्ट चाहिँ छ।
सो यो चारवटा छ हो कि म्याग्नेटिक क्वान्टम नम्बर एन्ड अर्को चाहिँ स्पिन क्वान्टम नम्बर, योहरू चाहिँ हेर्ने हो कि कतिखेर यो कुन कतिखेर युज गर्ने हो भनेर। सो योबाट चाहिँ यो इम्पोर्टेन्ट छ, क्वान्टम नम्बर चाहिँ एकदमै इम्पोर्टेन्ट हो कि यो च्याप्टरबाट। एन्ड यो डेफिनेसन, यो अर्बिट र अर्बाइटलको चाहिँ डिफ्रेन्स हेरेर जाने हो कि दुईटामा चाहिँ के डिफ्रेन्स छ हो कि काम लाग्छ तिमीहरूलाई। यो सेप अफ the orbital छ, टाइम छ भने हेरेर जाऊ, किनकि योबाट बेला बेला एमसिक्यूमा सोध्छ हो कि डम्बेल टाइप अनि अरू अरू के थियो नि कुन सेपको हुन्छ भनेर। अनि त्यस्तो अरू भित्र त क्वेसन त्यस्तो खासै सोध्दैन होइन, यो चाहिँ एमसिक्यूमा सोध्न सक्छ सेप कस्तो हुन्छ भनेर। अनि अब प्रिन्ट ओके, यो चाहिँ एउटा इलेक्ट्रोनिक कन्फिगुरेसन चाहिँ हेर हो कि यो चाहिँ तिमीहरूलाई काम लाग्छ होइन। यो चाहिँ यहाँमा न यो च्याप्टरमा नसोधे नि अरू च्याप्टरबाट नि सोध्छ हो कि। सो यो चाहिँ काम लाग्छ तिमीहरूलाई, यसको चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसन हेर्ने हो कि। सोध्छ कि क्वान्टम नम्बरबाट चाहिँ मैले भनेको थिएँ नि यो write the value of N, L and M for 2px orbital भनेर सोध्छ। अब यो तिमीहरूले चाहिँ त्यो बुझ्यो भने त्योबाट यो पत्ता लगाउन सक्छौ कि एनको भ्यालु कति हुन्छ, वानको भ्यालु, एलको कति हुन्छ, एमको कति हुन्छ भनेर। त्यसको लागि चाहिँ प्रिन्सिपल क्वान्टम नम्बर इम्पोर्टेन्ट छ हो कि। युनिट 4 चाहिँ classification of elements and periodic table भनेर। यसमा चाहिँ फर्स्टमा तिमीहरूलाई के थाहा हुनु पऱ्यो त मोडर्न पिरियोडिक ल भनेर थाहा हुनु पऱ्यो, त्यसको डेफिनेसन, अनि Mendeleev's periodic table, Mendeleev's periodic law या टेबल दुइटैको डेफिनेसन याद हुनु पऱ्यो होइन। अनि त्यसपछि क्लासिफिकेसन अफ लिमिट भनेको छैन। अनि अर्को चाहिँ तिमीहरूलाई ल्यान्थेनाइट्स र एक्टेनाइट्सको चाहिँ डेफिनेसन याद हुनु पऱ्यो क्या। एन्ड अब लाइक क्वेसनहरू कस्तो सोध्छ भन्दाखेरि यो ट्रान्जिसन मेटलको डेफिनेसन सोध्छ। अनि तिमीहरूलाई चाहिँ स्पेसली यो टेबल चाहिँ सबै बुझेको हुनु पऱ्यो कि पी ब्लक एलिमेन्ट भनेको कुन हो, डी ब्लक भनेको कुन हो, एस ब्लक भनेको कुन हो, अनि ल्यान्थेनाइट्स एक्टेनाइट्स को प्रोपर्टिज के हो, यिनीहरूलाई चाहिँ सेपरेटली किन राखिएको छ अलग्गै तल टेबलमा होइन, पिरियोडिक टेबलमा किन इन्क्लुड गरिएको छैन, यस्तो क्वेसनहरू सोध्छ योबाट चाहिँ। सो त्यो चाहिँ तिमीहरूलाई थाहा हुनु पऱ्यो। अर्को चाहिँ यो merits of long form of periodic table भन्ने छ नि, यो चाहिँ याद हुनु पऱ्यो होइन, तिमीहरूलाई थाहा हुनु पऱ्यो। अनि मेरिट्स भन्दा पनि डिमेरिट्सहरू चाहिँ धेरै याद हुनु पऱ्यो कि डिमेरिट्स सोधिरहेको हुन्छ बेला बेला यसको। अनि मेन्डलिभ्सको चाहिँ, अनि मेन्डलिभ्सको पनि डिमेरिट्सहरू चाहिँ बेला बेला सोधिरहेको हुन्छ हो कि। सो एडभान्टेज र डिसएडभान्टेज चाहिँ तिमीहरूलाई थाहा हुनु पऱ्यो। अर्को भनेको चाहिँ तिमीहरूलाई यो थाहा हुनु पऱ्यो nuclear charge and effective nuclear charge, यो भनेको के हो र यसले चाहिँ पिरियोडिक टेबलमा कस्तो आफ्नो के भन्छन् त्यो प्रोपर्टी सो गर्छ भनेर थाहा हुनु पऱ्यो कि। सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ हो कि, यो चाहिँ तिमीहरूलाई याद हुनु पऱ्यो। अनि यो पिरियोडिसिटी एन्ड पिरियोडिक ट्रेन्ड्स भनेर छ, यो पनि हेर्ने हो कि, यो पनि तिमीहरूलाई थाहा हुनु पऱ्यो। रट्ने होइन कि बुझ्नु पऱ्यो हो कि। मेन कुरा चाहिँ रट्यो भने चाहिँ कामै छैन, किनकि यो सोध्ने कुरा हो, धेरै छ यसमा चाहिँ कन्सेप्चुअल बुझ्नुपर्ने छ। पिरियोडिसिटी भनेको के हो, पिरियोडिक ट्रेन्ड कसरी काम गर्छ, यो चाहिँ तिमीहरूलाई बुझ्नु पऱ्यो हो कि। यो आइसो इलेक्ट्रोनिक स्पिसिज अनि आइसो इलेक्ट्रोनिक आयन्स, यिनीहरूको चाहिँ तिमीहरूलाई डेफिनेसन याद हुनु थाहा हुनु पऱ्यो कि। यो चाहिँ एक एक मार्क्समा सोधिरहेको हुन्छ, एक दुई मार्क्समा कहिलेकाहीँ, सो त्यो चाहिँ याद गर्ने। अनि यो यस्तो क्वेसनहरू सोध्छ कि size of cation compare to its parent atom भनेर हो कि। लाइक कस्तो सोध्छ भनेपछि Na plus has a smaller size than Na, sodium आयनको चाहिँ के भन्छन् सोडियम मेटल सोडियम एटमभन्दा सानो साइज हुन्छ किन भनेर सोध्छ। त्यसको लागि चाहिँ त्यो यहाँ एन्सर दिएको हुन्छ किताबमा, त्यो हेर्ने हो कि। त्यस्तो क्वेसनहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ, त्यो चाहिँ सोध्ने नै क्वेसन हो, त्यो छुट्दै छुट्दैन हो कि। अनि यो चाहिँ ionization energy and ionization potential छ भनेर छ, यो चाहिँ सोधिरहेको हुन्छ, हेर्ने हो कि। एक दुईवटा इक्जाम्पल यस्तो। अनि यो चाहिँ यसको डेफिनेसन चाहिँ हेर्ने। अनि फ्याक्टर अफेक्टिङ म्याग्निट्युड, यो चाहिँ अब यो इम्पोर्टेन्ट छ, factor affecting the magnitude of ionization energy, nuclear charge, atomic size, penetration effect अनि इलेक्ट्रोनिक कन्फिगुरेसन, यो चाहिँ हेरेर जाने हो कि, यो चाहिँ इम्पोर्टेन्ट छ, सोध्छ यो। इलेक्ट्रोन एफिनिटी भनेको के हो, यो पनि तिमीहरूलाई थाहा हुनु पऱ्यो होइन। अनि यसले चाहिँ कस्तो आफ्नो प्रोपर्टी सो गर्छ पिरियोडिक टेबलमा, त्यो थाहा हुनु पऱ्यो होइन। ग्रुपमा कस्तो, यस्तो पिरियडहरूमा कस्तो सो गर्छ र ग्रुपमा चाहिँ कस्तो उ गर्छ भनेर थाहा हुनु पऱ्यो कि तिमीहरूलाई। अनि लाइक यसको इलेक्ट्रोन एफिनिटी चाहिँ इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ पिरियड र ग्रुपमा, त्यो चाहिँ तिमीहरूलाई थाहा हुनु पऱ्यो। अनि इलेक्ट्रोनेगेटिभिटी भनेर छ, त्यसको डेफिनेसन थाहा हुनु पऱ्यो तिमीहरूलाई। अनि यो चाहिँ कुन फ्याक्टरहरूमा, एटोमिक साइज र न्युक्लियर चार्जमा डिपेन्ड हुन्छ होइन, अनि डाइरेक्टली हुन्छ कि इन्डाइरेक्टली, त्यो चाहिँ हेर्नु पऱ्यो। अनि इलेक्ट्रोनेगेटिभिटी भनेर छ, इलेक्ट्रोनेगेटिभिटी पनि थाहा हुनु पऱ्यो। ओभरअल भन्दा चाहिँ तिमीहरूलाई यो सबै चाहिँ पिरियोडिक टेबलको बेसिसमा सोध्ने हो। सो मेन चाहिँ तिमीहरूलाई पिरियोडिक टेबल थाहा हुनु पऱ्यो कि, सबै एलिमेन्ट थाहा हुनु पऱ्यो भने कि त्यो स्ट्रक्चर थाहा हुनु पऱ्यो होइन, कुन ग्रुपमा कुन मेटल, अलिअलि त नलेज हुनु पऱ्यो नि त। सो त्यो हुनु पऱ्यो। एन्ड एन्ड यो मेटालिक क्यारेक्टर भनेर छ कि यसको पनि डेफिनेसन हेर्ने, अनि कसरी यो चाहिँ भेरिएसन गर्छ ग्रुप र पिरियडमा त्यो पनि हेर्ने। अरू यसमा अरू केही इम्पोर्टेन्ट छैन, त्यही यो कन्सेप्ट हो कि तिमीहरूले कतिको बुझेको होइन, कुन चाहिँ पिरियड र ग्रुपमा कसरी इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ त्यो चाहिँ मेनली इम्पोर्टेन्ट छ। अनि मेन्डलिभ्सको चाहिँ त्यो डिमेरिट्सहरू र एडभान्टेजहरू अनि तिनीहरू दुइटाको चाहिँ definition, like Mendeleev's periodic table कुन को डेफिनेसन र त्यो के भन्छ मोडर्न पिरियडिक टेबलको डेफिनेसन याद हुनु पऱ्यो तिमीहरूलाई। अब अर्को छ chemical bonding and shape of molecules भनेर हो कि। अनि यसमा चाहिँ केमिकल बोन्डिङको डेफिनेसन हेर्ने तिमीहरूले। ओके, यो भ्यालेन्स सेल र भ्यालेन्स इलेक्ट्रोनको डेफिनेसनहरू हेर्ने हो कि। अनि यो इम्पोर्टेन्ट छ हो कि यो electrovalent bond and its property भने चाहिँ यो चाहिँ हेर्ने हो कि बुझ्ने, योबाट कन्सेप्टवाला क्वेसनहरू सोधिरहेको हुन्छ। यो चाहिँ आयोनिक बोन्ड, यो फर्मेसन अफ आयोनिक बोन्ड चाहिँ कसरी फर्म हुन्छ भनेर छ, यो चाहिँ सोध्छ हो कि तिमीहरूलाई चाहिँ, यो चाहिँ इम्पोर्टेन्ट छ, यो चाहिँ हेर्ने। अनि यसको चाहिँ फेभरेबल कन्डिसन, कुन कन्डिसन चाहिँ यो आयोनिक बोन्ड के गर्नलाई फर्म गर्नलाई बेस्ट हुन्छ भनेर यहाँ छन् तिनवटाको यो कन्डिसन छन्, यो हेर्ने हो कि। अर्को कोभ्यालेन्ट बोन्ड छ हो कि, कोभ्यालेन्ट बोन्डको पनि डेफिनेसन र यो हेर्ने, योबाट पनि क्वेसनहरू सोध्छ हो कि तिमीहरूलाई कतिको याद छ भनेर। योबाट चाहिँ कन्सेप्चुअल अनि सिधै नै रटेकै क्वेसनहरू सोध्छ हो कि, लाइक डाइरेक्ट क्वेसन सोध्छ कि त्यो कन्सेप्ट तिमीहरूले कतिको बुझेछौ भन्दाखेरि यहाँ चाहिँ के के छ सबै कुरा बुझ्न त पऱ्यो होइन। अनि यहाँमा डाइरेक्ट क्वेसन सोध्छ, एक्ज्याक्टली आन्सर किताबबाट दिन मिल्ने खालको। कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड छ होइन, योबाट चाहिँ यस्तो स्ट्रक्चरहरू बनाउने सोध्छ हो क्या, यो नाइट्रिक एसिड HNO3 को यो स्ट्रक्चर बनाउने भनेर। अनि यस्तोहरू चाहिँ हेर्ने, अनि त्यसको चाहिँ कोभ्यालेन्ट बोन्डको डेफिनेसन हेर्ने, यस्तो बोन्डहरू बनाउने सोधिरहेको हुन्छ हो कि। योबाट चाहिँ खासै गाह्रो त यो केही छैन, सजिलो नै छ होइन। अर्को छ यो polar and non polar covalent bond भनेर, यसको पनि डेफिनेसन हेर्ने। अर्को इम्पोर्टेन्ट भनेको चाहिँ यो हाम्रो सिग्मा बोन्ड र पाई बोन्डको डिफ्रेन्स बिट्विन हेरेर जाने हो कि, यो चाहिँ सोध्न सक्छ। अनि अर्को भनेको यो Lewis structure of hydronium ion भन्ने छ होइन, यस्तो चाहिँ लुइसबाट चाहिँ यो स्ट्रक्चर बनाउने सोध्न सक्छ। ओके, अर्को छ हाम्रो यो भेन्डरवाल्स फोर्स अफ एट्र्याक्सन भनेर होइन। अनि यसको चाहिँ तिमीहरूले डेफिनेसन हेर्ने यो भेन्डरवाल्स फोर्स अफ एट्र्याक्सनको। अनि अर्को चाहिँ यसको factor affecting strength and magnitude of van der Waals force भन्ने छ होइन, यो चाहिँ इम्पोर्टेन्ट छ कि फ्याक्टर चाहिँ। हाम्रो चाहिँ च्याप्टर 6 छ अक्सिडेसन एन्ड रिडक्सन हो कि। अनि यसमा चाहिँ मेन इम्पोर्टेन्ट भनेकै अब तिमीहरूलाई के हो भन्दाखेरि चाहिँ तिमीहरूलाई चाहिँ ब्यालेन्स गर्ने सोध्छ हो कि, कुनै पनि रियाक्सनहरू अक्सिडेसन मेथड या के भन्छन् त्यो आयोनिक मेथडबाट चाहिँ ब्यालेन्स गर्ने भनेर सोध्छ। तिमीहरूले बुझ्नु पऱ्यो होइन, फर्स्ट त अक्सिडेसन र रिडक्सन क्लियरली बुझ्यो भने मात्र तिमीहरूले रियाक्सनहरू कुनै पनि रियाक्सनहरू के गर्न सक्छौ, ब्यालेन्स गर्न सक्छौ। अब रिडक्स रियाक्सन भनेको के हो र यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि। अनि यसमा चाहिँ के सोध्छ, रिडक्स रियाक्सन भनेको के हो र अक्सिडेसन र रिडक्सन चाहिँ जहिले सँगै किन काम गर्छन्, because oxidation भयो भने त्यहाँ रिडक्सन हुनैपर्छ र रिडक्सन हुने ठाउँमा अक्सिडेसन भएकै हुन्छ, लाइक त्यस्तो क्वेसन सोध्छ हो कि। अक्सिडेसन र रिडक्सन एकै इक्वेसनमा एकैसाथ किन अकर गर्छन् भनेर सोध्छ, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अक्सिडाइजिङ एजेन्ट र रिड्युसिङ एजेन्ट भनेको के हो त्यो पनि थाहा हुनु पऱ्यो कि तिमीहरूले कसरी रियाक्सनमा त्यो आफूले डिस्टिङ्ग्विस गर्न सक्छौ या फाइन्ड आउट गर्न सक्छौ अक्सिडाइजिङ एजेन्ट कुन हो रिड्युसिङ एजेन्ट, त्यो चाहिँ तिमीहरू यहाँबाट हेर्न सक्छौ होइन। फर्स्ट चाहिँ तिमीहरूले अक्सिडेसन र रिडक्सन कसरी कहाँ भनेको के हो र कसरी हुन्छ त्यो थाहा हुनु पऱ्यो कि, अनि कसरी पत्ता लगाउने कुन अक्सिडेसन भइरहेको कुन रिडक्सन त्यो थाहा हुनु पऱ्यो। त्यसपछि अक्सिडाइजिङ एजेन्ट र रिड्युसिङ एजेन्ट भनेको के हो तिनीहरूको डेफिनेसन सोध्छ हो कि, अनि तिनीहरूलाई चाहिँ कसरी पत्ता लगाउने कुनै पनि रियाक्सनमा त्यो थाहा हुनु पऱ्यो तिमीहरूलाई हो कि। अक्सिडेसन नम्बर थाहा हुनु पऱ्यो कि तिमीहरूलाई, लाइक यहाँ छ होइन कुन उसको चाहिँ कुन हो, अब जस्तै ZnSO4 छ भने त्यसमा जिङ्कको भ्यालेन्सी, जिङ्कको चाहिँ अक्सिडेसन नम्बर कति हो, सल्फरको कति हो, त्यो चाहिँ त्यस्तो तिमीहरूलाई थाहा हुनु पऱ्यो कि। सो त्यो भयो भने मात्र तिमीहरूले के गर्न सक्छौ, ब्यालेन्स गर्न सक्छौ। लाइक यता प्रोडक्ट साइड यसलाई रियाक्टेन्ट साइडको चाहिँ यता प्रोडक्ट साइडमा गएर कति त्यसको अक्सिडेसन या अब अक्सिडेसन स्टेट चेन्ज भएको छ भनेर तिमीहरूले थाहा पाउन सक्छौ। त्यही आधारमा तिमीहरूले अक्सिडेसन र रिडक्सन थाहा पाउने हो कि। सो तिमीहरूलाई चाहिँ अक्सिडेसन नम्बर थाहा हुनु पऱ्यो, लाइक त्यस्तो रट्ने होइन कि बुझ्नु पऱ्यो कि योबाट यो जाँदाखेरि कति चेन्ज भएको भनेर। त्यो चाहिँ अब नर्मली तिमीहरूले एक दुईवटा रियाक्सन गऱ्यो भने आफै थाहा भइहाल्छ कि सजिलो छ भनेर। अनि केही इक्जाम्पल पनि दिएछ होइन, calculate the oxidation number of chromium in Cr2O7 2-। अब यो इक्जाम्पलहरू हेर्ने हो कि दुई चारवटा सल्भ गर्ने, त्यहाँपछि तिमीहरूलाई अक्सिडेसन नम्बर पत्ता लगाउन आइहाल्छ। यो चाहिँ तिमीहरूले आफै बुझ्ने कुरा हो कि यो चाहिँ इक्जाममा सोधिरहेको हुँदैन कि यो सबै मिलाएर चाहिँ एउटा क्वेसन सोध्छ, that is balance गर्ने इक्वेसन। तिमीहरूलाई चाहिँ एक्ज्याक्टली क्वेसनहरू चाहिँ कस्तो सोध्छ भन्दाखेरि 3 मार्क्समा सोध्ने हो कि balance the following equation by oxidation number method.
यस्तो इक्वेसन दिन्छ तिमीहरूलाई। सो योलाई चाहिँ तिमीहरूले के गर्नु पऱ्यो, ब्यालेन्स गर्नु पऱ्यो, यो यसरी सल्भ गरेर। अनि यहाँसम्म छैन, अनि यो पनि छ, डिफ्रेन्ट डिफ्रेन्ट दिएको छ। तिमीहरूले सबै किताबको पहिला सुरु चाहिँ आफै प्र्याक्टिस नगर कि किताबमा जे जे दिएछ त्यो चाहिँ बुझ्दै एकचोटि बुझ अनि नहेरेर सल्भ गर, अनि त्यसरी के हुन्छ तिमीहरूलाई सजिलो हुन्छ र तिमीहरू बुझ्छौ। सो then आफै गर्न सक्छौ। अर्को चाहिँ आयोनिक मेथडबाट भन्छ यो balance the following equation by ion electron method भन्ने छ। यस्तो इक्वेसन दियो हुन्छ। यो पनि सजिलो नै छ कि अक्सिडेसन बुझ्यो भने यो पनि बुझिहाल्छ। अक्सिडेसन मेथड र यो अलिअलि सेम नै छ, अलिकति मात्रै फरक होइन। यो चाहिँ आयन, त्यो चाहिँ हो। सो योबाट मेनली सोध्ने भनेको यही क्वेसन हो, अरू चाहिँ यसबाट खासै केही सोध्दैन। त्यही डेफिनेसनहरू सोध्छ, oxidizing agent, reducing agent, oxidation, reduction भनेर ध्यान नदिए। अर्को चाहिँ यो च्याप्टरको एकदमै अर्को इम्पोर्टेन्ट भनेको फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। Faraday's first law of electrolysis अनि अर्को चाहिँ Faraday's second law of electrolysis, यसको डेफिनेसन र यो चाहिँ प्रुभ गर्ने तिमीहरूलाई थाहा हुनु पऱ्यो ओके। अनि योबाट चाहिँ न्युमेरिकलहरू चाहिँ धेरै छ होइन, त्यो चाहिँ तिमीहरूले हेर्नु पऱ्यो। अनि अर्को चाहिँ यसको एक्सप्लेनेसन छ नि यो फिगर सहित, यो चाहिँ तिमीहरूले क्लियरली बुझेको हुनु पऱ्यो कि योबाट चाहिँ क्वेसन सोध्छ होइन। यो र अक्सिडेसन नम्बरबाट ब्यालेन्स गर्ने ती दुईमध्ये एउटा सोध्छ कि योबाट सोध्छ कि त्योबाट सोध्छ। हाम्रो चाहिँ च्याप्टर 7 छ स्टेट अफ म्याटर भनेर हो कि। सलिड र लिक्विड फरकै पर्दैन, स्टेट अफ म्याटर भने चाहिँ तिनवटा हुन्छ होइन, सलिड, लिक्विड, ग्यास। हाम्रो चाहिँ सबै स्किप गर्ने, ग्यासलाई मात्र फोकस गर्ने हो कि। ग्यास लमा पनि के छन्, बोइल्स ल, चार्ल्स लको चाहिँ यो प्रुभ गर्ने हो कि P1 V1 equals to P2 V2, यो सोध्छ हो कि बोइल्स लको डेफिनेसन, अनि यो चाहिँ सिधै P1 V1 equal, यो चाहिँ म्याथमेटिकल एक्सप्रेसन प्रुभ गर्ने यो सोध्छ हो कि। अनि त्यसपछि योबाट चाहिँ ग्राफहरू सोध्छ, ग्राफहरू यो भोल्युम भर्सेस प्रेसरको ग्राफ सोध्छ हो कि। यो चाहिँ याद हुनु पऱ्यो तिमीहरूलाई, याद हुनु पनि बुझेको हुनु पऱ्यो। सजिलो छ तर यो च्याप्टर चाहिँ मार्क्स अब्टेन गर्नु तिमीहरूलाई। न्युमेरिकल पनि सजिलो सोध्छ, त्यस्तो गाह्रो केही सोध्दैन होइन। अनि चार्ल्स लको पनि त्यही हो, चार्ल्स लको पनि तिमीहरूलाई प्रुभ गर्ने सोध्छ हो कि। प्रुभ गर्ने के सोध्छ भन्दाखेरि त V1 by T1 equals to V2 by T2, Charles लको prove गर्ने सोध्छ। अनि त्यसबाट नै तिनीहरूको के गर्ने हो। अनि यसमा चाहिँ अर्को सोध्ने भनेको absolute or Kelvin temperature scale भनेर क्वेसन सोध्छ कि यो यहाँ छ हो कि। यो चाहिँ तिमीहरूले बुझ्नु पऱ्यो कि यो इम्पोर्टेन्ट छ। अनि यहाँबाट न्युमेरिकल सोध्ने मेन चाहिँ तिनीहरूको चाहिँ त्यो फर्मुलाहरू प्रुभ गर भनेर सोध्छ हो कि। अनि न्युमेरिकलहरू सोध्छ, अब कसको सोध्छ त्यो चाहिँ फिक्स हुँदैन, कहिले बोइल्सको सोध्छ कहिले चार्ल्सको होइन। अनि यो युनिभर्सल ग्यास कन्सटेन्ट छ होइन, आरको भ्यालु चाहिँ तिमीहरूलाई थाहा हुनु पऱ्यो किनकि न्युमेरिकलमा चाहिँ आरको भ्यालु धेरै नै काम लाग्छ। अनि यो like PV equals to nRT छ नि, आइडियल ग्यास इक्वेसन, यो पनि प्रुभ गर भन्छ हो कि। ल अफ पार्सियल प्रेसर भनेर होइन। अनि यसमा चाहिँ के गर्छ, यो चाहिँ खासै चाहिँ सोधेको पाइँदैन होइन, बट यो चाहिँ हेर्न चाहिँ हेर्ने हो कि किन स्किप गर्ने होइन, सजिलो छ, त्यस्तो केही रट्न पर्ने छैन कि बुझिहाल्छौ तिमीहरू। अनि यसको मेनली चाहिँ यसबाट न्युमेरिकल र प्रुभ गर्ने त्यो डेरिभेसनहरू सोध्छ कि। अर्को चाहिँ यो ग्राम्स ल अफ डिफ्युजन छ हो कि, डिफ्युजन इफ्युजन भन्छ यसलाई। D equals to M by 2, molecular mass equals to 2 times vapour density, यो चाहिँ हेर्ने हो कि। यहाँबाट चाहिँ R1 by R2, यो चाहिँ मेनली फर्मुला याद हुनु पऱ्यो। अनि डेरिभेसन सोध्छ कि, चार्ल्स र बोइल्सको नै सोधेको पाइन्छ प्रायः होइन, नभए त्यो दुइटै कम्बाइन गरेको चार्ल्स र के भन्छ नि यो बोइल्स र चार्ल्सलाई कम्बाइन गरेको कम्बाइन के थियो नि त्यो सोध्छ हो कि। नभए PV equals to nRT prove गर्ने आइडियल ग्यास इक्वेसन त्यो सोध्छ। अर्को चाहिँ यो क्रिस्टलाइन सलिड र एमोर्फस सोलिड भनेर छ नि, यो चाहिँ हेर्ने हो कि डेफिनेसन। अर्को चाहिँ इम्पोर्टेन्ट हुन सक्ने भनेको वाटर अफ क्रिस्टलाइजेसन छ हो कि, blue vitriol, green vitriol, white vitriol, यिनीहरू चाहिँ यिनीहरूको मोलिकुलर फर्मुला र यो अलि डेफिनेसन यसको हेर्ने। युनिट 8 छ केमिकल इक्विलिब्रियम भनेर हो कि। फर्स्ट भनेको चाहिँ रिभर्सिबल एन्ड इरिभर्सिबल रियाक्सनहरूको डेफिनेसन र एक दुईवटा तिमीहरूलाई रियाक्सन थाहा हुनु पऱ्यो कि यो। ओके, यो सोध्छ तिमीहरूलाई हो कि relationship between KP and KC, like यो चाहिँ पार्सियल प्रेसर भइहाल्यो कि, अनि यो चाहिँ concentration, like equilibrium constant in term of partial pressure र इन टर्म अफ कन्सन्ट्रेसन भनेर यो प्रुभ गर्ने सोध्छ। यो चाहिँ हेर्ने हो कि केपी इक्वल्स टु केसी। यो चाहिँ अर्को इम्पोर्टेन्ट भनेको ली चार्टर्स प्रिन्सिपल छ, यसको चाहिँ डेफिनेसन हेर्ने। अनि effect of change of concentration, यो चाहिँ अलिअलि हेर्ने हो कि effect of change of temperature, pressure and volume, यो चाहिँ कसरी चेन्ज हुन्छ त्यो हेर्ने। यसमा चाहिँ त्यति नै इम्पोर्टेन्ट थियो कि फिजिकलबाट। अब अर्को चाहिँ हाम्रो यो च्याप्टर युनिट 9 देखि चाहिँ हाम्रो नन मेटल भनेको फिजिकल केमिस्ट्री इनअर्ग्यानिक केमिस्ट्री छ।
च्याप्टर 8 सम्म चाहिँ हाम्रो फिजिकल मात्रै थियो। अब त्यहाँपछि चाहिँ हाम्रो के छ, इनअर्ग्यानिक छ। अनि त्यो चाहिँ हामी अब अर्को च्याप्टरमा गर्छौँ, किनकि भिडियो लास्ट लामो बनिरह र मलाई एडिट गर्न लास्ट टाइम लाग्छ, किनकि मोबाइलले साथ दिँदैन कि धेरै लामो गर्न ह्याङ हुन्छ। सो यो भयो। अरू चाहिँ अब बिस्तारै बिस्तारै एक एक दिनको डिफ्रेन्समा आउँछ कि भिडियो भन्दै गर्छ। र यो फिजिकलबाट चाहिँ इम्पोर्टेन्ट भनेको यति कुराहरू नै हो। अरू चाहिँ जे पाए त्यही पढेर टाइम वेस्ट चाहिँ नगर हो कि त्यो गऱ्यो भने तिमीहरूलाई पनि धेरै लोड हुन्छ होइन, यो पढु कि यो पढु भन्ने त्यो चाहिँ नपढ। जे जे मैले भनेको छु त्यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि। एन्ड यति पढ्यो भने पनि तिमीहरूको चाहिँ 50 क्रस मजाले हुन्छ हो कि। सो यो चाहिँ फोकस गर। एन्ड मैले भनेको कुरा चाहिँ तिमीहरूले सकेसम्म पेनले चाहिँ कुनै पनि कपीमा लेखिराख्ने हो कि अर्कोचोटि चाहिँ फेरि यो यति लामो भिडियो हेर्न नपरोस्, तिमीहरूलाई टक्क त्यो थाहा हुन्छ नि त कुन च्याप्टरहरू कुन इम्पोर्टेन्ट छ भनेर। नभए बुकमै पेन्सिलले टिक लाउँदा नि हुन्छ हो कि। यो चाहिँ एकदम बेस्ट आइडिया हो जसले चाहिँ तिमीहरूको टाइम पनि बचाउँछ र धेरै धेरै युट्युबमा भिडियोहरू हेरिराख्नु नि पर्दैन। सो भिडियो राम्रो लागेमा सब्सक्राइब गरेर जाऊ। एन्ड यसको दुईवटा पार्टहरू अर्ग्यानिक र इनअर्ग्यानिक नि छिट्टै आउँछ हो कि, धेरै टाइम चाहिँ लाग्दैन अब।